हेलो गाइस, ल यहाँलाई Welcome छ मेरो न्यू भ्लगमा।
हौ मेरो त आँटेन त अनि।
आज चाहिँ हामी
थोरै मिलेर बसौँ न हौ सरहरू।
इन्डिया घुमघाममा छौँ साथीहरूसँग है।
अब तपाईँ बस्नु त, तपाईँ त अलिक सानो मान्छे।
अहिले राजघाट जाँदैछौँ।
मोबाइल यसरी नबोक्ने, मैले त हिजो कि टिकटकमा हेरेको थिएँ होइन, मोबाइल यसरी चलाएर।
अहिले कस्तो छ म तपाईँलाई देखाउँछु है। भाइहरू हुनुहुन्छ यहाँनिर है।
हो,
हामी चाहिँ यो के अरे, हामी यो जाने यो के भन्छ यसलाई, होइन यो चढेको अहिले सफारी है, सफारीमा चाहिँ जाँदैछौँ होइन।
राजघाट। रिक्सा सफारी।
अनि यहाँ हामी छजना छौँ। एकदम गर्मी चाहिँ गर्मी रहेछ एकदम अहिलेको मौसम यहाँनिर दिल्लीमा यस्तो रहेछ है गाइज। यहाँनिर दिल्ली तर अलिक भिडभाड र जाम चाहिँ निकै देख्यो होइन। फोहोर पनि अलिकति लाग्यो है मलाई चाहिँ, सोचे भन्दा अलिकति यो दिल्लीमा। अनि
बनाउनु त राम्रै बनाएको, यो मान्छे नै त्यस्तो क्या।
राजघाट आइपुगेका छौँ है। अब यहाँबाट भित्र छिरेर जाँदैछौँ। कस्तो छ के छ म देखाउँछु है त तपाईँहरूलाई। यो हेर्नुहोस् है, कस्तो लागिरहेछ भाइ? दामी लागिरहेछ ठाउँ। ल राम्रो छ है, नयाँ ठाउँ हामी भिजिट गर्दा रमाइलो हुन्छ। अब तपाईँहरूलाई म देखाउँछु। यस्तो ठुलो एरियामा रहेछ यहाँनिर पार्कहरू होइन। अब यो के हो त, यो के रहेछ यस्तो? कमलको फुल है यो। फुलेको चाहिँ छैन, बोट चाहिँ यस्तो हुँदो रहेछ।
पहेँलो पहेँलो जातको कमल हो।
ए पहेँलो कमल हो। ए
कमलको दाना चाहिँ भिरेको हुन्छ नि।
ल त्यही त, राम्रो छ। के छ साथीहरूलाई कस्तो लागिरहेछ?
एकदमै
रमाइलो लागिरहेछ होइन?
बाहिरी बाटोघाटोहरू फोहोर भए पनि भित्रका म्युजियममा भएका कुराहरू चाहिँ एकदमै सफा रहेछन्।
ल है,
हेर्दैछौँ, अवलोकन गर्दैछौँ।
हेरौँ कस्तो छ होइन, हामी हेरेर आज।
आशा चाहिँ हामी यो घुमेर अत्यन्तै खुसी हुनेछौँ।
ओहो निकै दामी चौर छ है यहाँनिर, ठुलो न ठुलो पानी लगाइरहेको देखिन्छ यहाँनिर पर होइन। यो बाटो चाहिँ यस्तो छ, ठुलो ठुलो रुख छ हौ यहाँनिर यस्तो है, राम्रो देखिन्छ। ठुलो न ठुलो रहेछ। कुल छ गाई चाहिँ यहाँनिर राजघाटभित्र चाहिँ निकै ठुलो एरिया पनि रहेछ गाई चाहिँ। एकदमै रमाइलो भइरहेछ नयाँ ठाउँमा होइन। दिल्लीमा छौँ अहिले हामी, राजघाटमा भिजिट गर्दैछौँ। तर अलिकति यहाँको के भने गर्मी चाहिँ अलिकति धेरै रहेछ र अलिकति गाह्रो भएको छ। तर पनि नयाँ ठाउँ भएकोले गर्दाखेरि हामी गर्मी भए पनि हेर्दै हेर्दै इन्जोय गर्दै हिँडिरहेको छौँ। पानी यसरी लगाइरहेको छ यहाँ गाइस चौरमा। यो भिजाएको होला सायद है, हरियाली बनाउनलाई पनि गाह्रो छ नि त, बेला बेला पानी हाल्नु पर्यो। यस्तो ठुलो एरिया छ है यहाँनिर, क्या रमाइलो यार। धेरै भिजिटरहरू हुनुहुन्छ यहाँनिर। अहिले बिचमा छौँ हामी, मध्य भागमा आइपुगेका छौँ घुम्दै घुम्दै। अनि अब यहाँबाट बिच भागमा हिँडेर हामी फर्किन्छौँ। मेन ठाउँ चाहिँ यही रहेछ है, यो गान्धीको समाधि स्थल भनेर हामीले यहाँनिर बाहिर पढ्यौँ होइन, जानकारी पायौँ यो बिचमा। अनि त्यही कारणले गर्दा धेरैजना भिजिटरहरू आउनुहुँदो रहेछ। गान्धी म्युजियम अगाडि छौँ हामी। यस्तो रहेछ यहाँनिर। अब यहाँबाट हामी एन्ट्री गरेर जान लाग्दैछौँ। यो म्युजियमभित्र चाहिँ यस्तो छ रहेछ।
के छ हाम्रो साथीहरूको खबर? ठिक छ?
एकदम ठिक छ।
हामी के घुम्दैछौँ अहिले भनिदिनु पर्यो।
यो गान्धी पार्क राजघाटमा रहेको गान्धी पार्क, गान्धी म्युजियम, जहाँ चाहिँ गान्धीजीका आत्मकथाहरूदेखि लिएर उनका सिद्धान्त र
म्युजियम होइन त? अँ। यस। अब हामी जाँदैछौँ होइन? यस। अब यो हेरेर हामी फर्किन्छौँ होइन त आज? यस्तो रहेछ यहाँनिर है, गान्धीको मूर्ति बसिरहेको। यहाँनिर छ म्युजियम चाहिँ। अब यहाँभित्र जान्छौँ हामी, म्युजियम जाँदैछौँ है गाइज।
गाइज, यो म्युजियमभित्र चाहिँ फोटोहरू मात्र खिच्न मिल्ने, भिडियो चाहिँ खिच्न नमिल्ने भएकोले मैले केही राम्रा इम्पोर्टेन्ट फोटोहरू मात्रै खिचेको छु। तपाईँहरूलाई यहाँ राखेको छु, हेर्नुहोला। हामी चाहिँ अहिले म्युजियमबाट बाहिर निस्किसकेका छौँ।
एरिया चाहिँ यस्तो धेरै रहेछ है यहाँभित्र, ठुलो एरियामा बनाएको म्युजियम रहेछ, एकदमै पुरानो म्युजियम। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, कुनै बेला आएर भिजिट गर्न सक्नुहुन्छ। I love Gandhi दर्शन भनेर लेखेको छ यहाँनिर। यहाँ यस्तो छ स्ट्याचुहरू देख्न सक्नुहुन्छ गान्धीको। आजको हाम्रो यात्रा सकिसकेको छ। अब नेक्स्ट भ्लगमा यहाँलाई म भेट्नेछु। Bye bye, see you.